हेलो गाइज, गुड मर्निङ भयो मेरो बल्ल। अब कति बजी भन्दाखेरि 7:30 भयो। म चाहिँ उठेर मुखसुख धोएँ, ब्रस गरेँ। अनि सुस्मिता र बहिनी चाहिँ 4 बजे उठेको हो। म त उठ्न सक्दिनँ क्यारे। अब म फ्रेस भएँ, यता आएर अर्को दिनको न्यू भ्लग स्टार्ट गर्दैछु होइन। अब हेर्नु होला बहिनीहरू के गर्दैछ, म देखाउँछु। छैनन् तिनीहरू, रुममा पनि छैनन्, कहाँ छन् मलाई पनि थाहा छैन। म चाहिँ फ्रेस भएर बसेको। म यहाँको राम्रो सुन्दर भ्यू देखाउँछु। ल हेर्नुहोस्, यहाँबाट देखिने यस्तो राम्रो भ्यू। ए कति गाउँ देखिन्छ देखिन्छ, अझै यहाँ त अलि उताबाट देखिन्छ। टक्क लाएर यहाँ चाहिँ यो दुईटा बहिनीको घर, बाबाहरू यता गफ लाउँदै हुनुहुन्छ। कहाँ बहिनीहरू यता भन्थ्यो क्यारे आन्टीले। ओ केटीहरू के अरे हौ? ए बा यिनीहरू त बहिनी के हो, तिमी त जाने हौ, गोलै बनाउँदो रहेछ त।
जानेछु।
खोज्दा खोज्दा तिमीहरूलाई खोजेर नपाएर
हामी यहीँ छौँ। बुहारीलाई खोज्न टाढा जानु पर्दैन, किचनमा गयो हुन्छ नि।
आन्टीले भन्दा म त होइन अघि नैबाट बोलेको सुनेको तिमीहरू। निन्द्रामा सपना देखेछु क्या हो भनेको। ओहो बहिनीले त दामी बनाइन् त, मन बनाम एउटा।
त्रिशुल गराउनुहुन्छ कि चनेमा गराउनुहुन्छ कि?
कति बेला उठ्यौ?
4:30 भन।
आमामा सुस्मिता तिमी नि सँगसँगै।
3-4 चोटि उठ्नु पर्यो, मलाई गाह्रो छ।
ओ तिमीलाई मैले तिमी जाऊ सुस्मिता जाऊ भनेको थिएँ होइन?
सुस्मिता के बजेको हो र भनेको थिएँ सपनामा ओसिन यार त्यस्तो भनेको
ए जाऊ त जाऊ भन्नु कुन्नी
मनमा नै भन्नुभयो होला नि त।
यिनी सपनामा देखेको क्या कि होइन।
कुन्नी।
ओइ सुस्मिता के बजेको हो र, मेरो अलार्म बजेको थियो। के बजेको
ओहो नन्दा
अनि ठ्याक्क म अलार्म बज्यो अनि तिमीलाई फोन गरेँ होइन, डक्टर आउनु गयो दिवसलाई हजुर भन्यो, बहिनीलाई उठाइदेऊ भने म यता आएर एकछिन यत्तिकै बसेँ, उठ्छ कि उठ्दैन उठ्छ। कसले बेल्दैछ त?
1 करोडको रोड।
यता हेर्नु।
म त मुख देखाउन
बेचिदिन्छु मैले,
एकछिन सोचे नि।
छोडिदेऊ क्या त्यो कुरा, मलाई चित्त परेन, मलाई परेन।
होइन।
ए निलै निलै मरेछ न।
यस्तो आनन्द बहिनी है।
फेरि।
साथीहरू अब खाएर भ्याइयो, गफ लाउँदै मजाले खायौँ होइन अङ्कल आन्टीहरूसँग यस्तो मिठो गफ लाउँदै।
घर चाहिँ सामान
अब चाहिँ भाँडा माझ्ने काम, ऊ बहिनीले भाँडा बोकेर गएछिन्, सुस्मिता र बहिनी भाँडा माझ्दै, म र बहिनी अब घाँस काट्न जाने हो।
तिमीहरूले त डोको भरेर नगएर कसम
भोट दिन्छौँ
खतरा काटिदिन्छु।
हामी चाहिँ। हेर्नुहोस् यसरी सब्जी नि केलायौँ, यो सब मैले केलाएको हो।
ए राम्रो रमाइलो। यहाँ बहिनी म ओसिन भएर तरकारी केलाउँदै बस्यौँ,
टक्क लाएर सब्जी केलायौँ। हेर्नुहोस् साथीहरू, हामी चाहिँ अब यो चाहिँ म
गफ लाउँदै। अब भित्र जाने खालको यहीँ बाहिर
म त ढले।
ढलेर
आँगनमा हामीले यहाँ बोरा केलाउँदै बसिरहेको थियौँ।
यस्तै यहाँबाट सबै गाउँ देखिन्छ।
त्यसो हुनाले
यहाँ काफल छ, काफल खाने भए बहिनीलाई सम्पर्क गर्नु। हामी अब घर जानु लागेको। अब यी यता नन्दा, यता सुस्मिताले हल्का लगाउँदैछ, अनि म चाहिँ यता लाएर बसिसकेँ। म त्यत्तिकै जाने हो, अब के गर्ने, जानै पर्यो, सधैँ बसेर नि नहुँदो रहेछ। बस्न त मन थियो।
बहिनीले जाऊ भनिछन् भन न।
बहिनीले फेरि छिटो जाऊ छिटो जाऊ भन्यो हामीलाई।
छिटो घर जा, छिटो जा, अनि आज मेकअप गर्दैन नबस्नु।
बहिनी भिडियो हेरेर नतर्स्यौ, त्यही हो।
ए भगवान्, म त ढल्छु क्या फुक्नु।
होला सुस्मिताले मलाई काफल खुलाउँछु भनेर टिप्नलाई।
ल
आहा टिपी भाइ, यत्तिको ढङ्ग मेरो भएको भए के हुन्थ्यो।
ए बाबु, काफल टिप्नु ढङ्ग चाहिन्छ बहिनी।
अनि म त्यहाँ गएर जागर ढङ्ग होइन जागर, यत्तिको जागर भए म त्यहाँ जान्न बरु म सक्दिनँ भनेर नटिपेको, सुस्मिताले टिपिहाल्यो। यो त विवशले हो क्यारे, टिप्दिन पनि कहाँ गयो?
उसले त आफ्नो बुढा टिपिदिन्छ भने तिमीलाई टिपिदिन्छ।
हामी झन् दिजु काफल खाने हो।
अब
टक्क बुहारीले खाना पकाउँदैछ, नन्दा बस्दैछिन्। खाउ न कस्तो गुलियो रहेछ।
यसो के गरेर फोनमा बस्दाखेरि यसो के गरेर यति फोन ल भइसक्यो।
सम्झिने बित्तिकै।
आज मैले केटी हो भ्लग गराउँछु भन्ने होइन, अनि हिँड्ने नि, ए मैले त बिर्सिएछु, गराऊ त गराऊ। हजुर
मिठो दामी छ, खाऊ बहिनी। सुस्मिता आऊ तिमी पनि खाना। अब हामी खाना खान लाग्यौँ। टक्क बुहारीले, नयाँ बुहारीले खाना पकाइदिएछ होइन, टक्क मिठो मिठो र रसोई रसोई।
आज पूर्णिमाको के रसोडी के अरे रसोडी रसोई हुन्छ, रसोडी भन्छ।
अब हेर्नुहोस् यहाँ कति थरी आउँछ, म देखाउँछु नि। ल
पहिला रसोडी पूर्णिमाको खाना मिठो भयो भने पैसा दिनुपर्छ नि।
हात धोएर आउनु पऱ्यो। हेर्नु प्योर अर्ग्यानिक दहीसँग भात यस्तो मिठो छ।
ल हेर्नु
ल अब चाहिँ
सबैमा ल हेर्नु मात्रै छ अरे।
त्यो त काट्ने हो नि, कस्तो हो कि अहिले म रोइदिन्छु अरे। यो बहिनीले बनाएको खाना स्पेसल चार थरी छ, टक्क लाएर खाने हो।
योले खाएको ल उ गरेर के पानी हालेर भोल्टी पानी हाल्दै भोल्टी खाँदै गरेर त।
कस्तो मिठो छ दही।
ल दाल हाल्नु खाऊ।
यो म लग्छु है भित्र, म त खाँदिनँ।
किन के केसी राखेको पानी खाने
पानी खाऊ न त तिमी।
मैले होइन होइन पानी खान्छु।
खाऊ पानी खाऊ।
ल भयो मलाई। अब हामी जान लाग्यौँ। जान त मन छैन, त्यही पनि जानै पर्यो। सुस्मिता आबी आन्टी आमा जान त पर्यो, फेरि आउँछु।
फेरि आउँछ
के अरे
तेलको परेर त्यो किन
कहाँ गइन् बहिनी?
राइडर त
राइडरले विचार गर्छ नि क्या, जाऊ जाऊ घर घर गइ यिनले कस्तो कस्तो छ लखन मलाई थाहा छैन।
पर्दैन।
मलाई उता भनेको
यता हो क्या
अब राइडर बुहारी सररै लैदिन्छ अरे।
भित्र छ न।
के अँ हेलमेट त्यहीँभित्र छ। कहाँ गइन् बहिनी?
ल कति दिनमा बल्ल चलाएँ।
ए बिस्तारै ब्रेक लाउने बिर्सेला फेरि।
टमाटर
एक दिन बसेन
यिनीहरू उहाँ छुट्टी नै सकेन, बहिनी गइसक्यो। छिटो आऊ त यार यो केटीहरू। यत्तिकै जाने अब।
भित्र न भित्र म घर जान्छु है,
अब यिनी
घरै बसेर
नि हाम्रो घरतिरै जाने अब, उतै बस्छन्।
जान्छु अब है,
हाँ
जानु पर्यो।
जान्छु। जसले पनि कतिचोटि लिन आउनु पर्यो नि।
ओके ल बहिनीले हामीलाई छोड्न आइकिन।
यता हेर न, मैले स्याहाल्दै तिम्रो मम्मीले
ल राम्रोसँग बस होइन।
यहाँबाट जान सक्नुहुन्छ होला नि।
अँ के अरे हेर न ल हिँड्दै जान्छौ।
भएर ऊ त्यहाँसँग त लैदेऊ क्या।
कहाँसम्म? सम्मसम्म।
समोसा अझ बच्चा भटा।
हजुर पिच रोडसम्म पुऱ्याइदियो।